एकजना युवतीलाई सुनसरीबाट दलालले भारतको दिल्ली हुँदै साउदी अरब पुर्याउँछ। त्यसपछि ती युवतीको अत्तो पत्तो केही लाग्दैन। उनी कहाँ छिन्, के गर्दैछिन्, परिवारजनले थाहा पाउन सकेका छैनन्। उनीहरूले बारम्बार सरकारसँग माग गरिरहेका छन्, तर सरकार कानमा तेल हालेर बसेको छ। हेरौँ रत्न आचार्यको यो रिपोर्ट।
यी हुन् रत्ना कुमारी कार्की। 28 वर्षीय रत्ना कुमारीको स्थायी घर भोजपुर रानीबास भए पनि पछिल्लो समयमा उनका बुबाआमा सुनसरी जिल्लाको भरौल 3मा बस्दै आएका छन्। आजभन्दा करिब 6 वर्ष अगाडि रत्ना कुमारीको घरमा विदेश पठाउने एकजना दलाल सुमन तामाङ आउँछ। वैदेशिक रोजगारका लागि कुवेत पठाइदिने भन्दै दलालले रत्ना कुमारी लगायत भोजपुर रानीबासका अन्य युवतीहरूलाई पनि आफ्नो जालमा पार्न सफल हुन्छ।
विदेश पठाउँछु, मेरो भान्जी पनि जान्छे, तपाईँकी छोरीलाई पनि पठाइदिनुहोस्, सँगै जान्छन् भनेर कुरो गरेर, छोरी मान्छे अलिक अप्ठ्यारो हुन्छ, भोलि केही भयो भने के गर्छस् भनेर कुरो गर्दाखेरि केही हुँदैन, एकै ठाउँमा जान्छन् एउटै कम्पनीमा भनेर अनि पठाएको। 30-40 हजार रुपियाँ, 40,000 जस्तो लगभग रुपियाँ खर्च पठाउनु भन्थ्यो।
तपाईँहरूले पठाउनुहोस्, विपत्ता कहिले हुन्न। मेरो भान्जी विपत्ता भएदेखि सानीमानी विपत्ता हुन्छन्। हजुरआमा हजुरबा पठाउनुहोस्, कहिल्यै विपत्ता हुँदैन, 3 वर्षमा आउँछन् भनेर त्यसले लगेको थियो नि।
यसरी युवतीहरूलाई विदेश पठाउने बहानामा दलाली गर्ने मुख्य नाइकेमा सुनसरी काला बन्जाराका सुमन तामाङ, सोही ठाउँको उत्तम राई र उनकी श्रीमती देवी राई थिए। दलाल उत्तम र सुमनले रत्ना कुमारी र उनका घर परिवारलाई सजिलो घरायसी काम, बालबच्चा रेखदेख लगायतको काम गर्नुपर्ने भनी लोभ देखाउँछन्। आर्थिक अवस्था कमजोर भएको यो परिवारले उनलाई राम्रै होला नि त भनेर विदेश पठाउने निदो गर्छन्।
अब मेरो दिदी चाहिँ त्यहाँबाट जाँदाखेरि गाउँकै एउटा सुमन तामाङ नाम गरेको व्यक्तिले उसको भान्जी र मेरो दिदीलाई अब वैदेशिक रोजगारीको लागि पठाउँछु, मेरो आफ्नो मान्छे मामा छ, मेरो मामा ससुरा छ पठाउने मेन एजेन्ट भनेर उसले भनेको हुनाले हामीले चाहिँ अब गाउँको मान्छेको विश्वासमा कारोबार गरियो। अब त्यसरी पठाइयो। पठाउँदाखेरि उसले अब घरको काम हो, कुनै चिन्ता हुँदैन, केही हुँदैन, कति मान्छेहरू गइरहेका छन् भन्ने खालको आश्वासनहरू देखाएर काम गर्यो।
त्यसपछि दलाल उत्तम र सुमनले रत्ना लगायत गाउँका युवतीहरूलाई मुम्बई पुर्याउँछ। मुम्बईमा लगेर 1-1.5 महिना उनीहरूलाई त्यहीँ राख्छ। त्यसपछि उत्तमले रत्ना लगायतका 4 जनालाई साउदी अरब पुर्याउँछ। रत्नाले आफूलाई दलालले मुम्बईमा पुर्याएपछि एउटा पत्र पनि लेखेकी थिइन्। पत्रमा उनले दलालले आफूलाई कुवेत भनेर मुम्बई लगेको र साउदी पठाएको बताएकी छन्।
त्यहाँबाट आउँदा त मलाई कुवेत भनेको थियो र मैले पनि केही नसोधी सरासर यहाँसम्म कुवेतकै सपना बोकी यहाँ आएँ। तर यहाँ आएर मेडिकल गराइसकेपछि त मलाई थाहा भयो साउदीको लागि रहेछ।
रत्ना साउदी पुगेको 6 महिनासम्म कुनै अत्तो पत्तो हुँदैन। 6 महिना बितेपछि रत्ना घर परिवारको सम्पर्कमा आइन्। रत्नाले आफूले काम गर्ने साउदी अरबको जुद्दार सहर स्थित मोहम्मद असेरीको घरमा घरेलु कामदारका रूपमा काम गर्दै आएको बताउँदै पोस्ट बक्स नम्बर 140420 र फोन नम्बर 0096656066994 लेखिएको पत्र पठाइन्। त्यसपछि उनको कुनै खबर आएन 4 वर्षसम्म। यसरी दलालले घरेलु कामदारको रूपमा कुवेत लाने भनी साउदी पुर्याएकी रत्नाको 4 वर्षदेखि कुनै अत्तो पत्तो नलागेपछि घर परिवारका सदस्य चिन्तित भएका छन्। विदेश पठाउने दलाल उत्तम राई, सुमन तामाङ र देवी राई अहिले फरार छन्।
अब त कहाँ खोज्ने के गर्ने भन्दाखेरि उसको मेन एजेन्ट भनेको पहिले नै त्यो केटीहरू पठाएपछि उहाँ भने जति सेलरी नपाएको कारणले त्यो गएको केटीहरूमा पनि 5-6 जनालाई कुवेत र 4-5 जनालाई चाहिँ साउदी पठाएको थियो, जसमा हाम्रो दिदी पनि हुनुहुन्थ्यो। अनि साउदी पठाउनेमा अब सेलरी नराम्रो भएर, अब काम नराम्रो भएर त्यहीँ गाउँको स्थानीय महिलाहरू भएको हुनाले उनीहरूले घरको मान्छेहरूले त्यो एजेन्टसँग लफडा गरेर त्यो एजेन्टलाई घरबाट आतङ्कित बनाएर उसलाई त्यो केटीहरू निकाल्ने प्रयास गराउँदाखेरि ऊ चाहिँ त्यतिकै भागेर काठमाडौँतिर सम्पर्कविहीन हुँदै विदेश गएछ।
रत्ना कुमारी 81 सम्पर्कमा नआएपछि उनका बुबा आमाले 2066 फागुनदेखि नै छोरीको अवस्था पत्ता लगाइदिन माइती नेपाल, पौरखी नेपाल, साउदीमा रहेको नेपाली राजदूतावास, परराष्ट्र मन्त्रालयमा समेत अपिल गरे पनि कुनै चासो नदेखाइएको उनका भाइ रामबहादुर कार्कीले बताएका छन्।
उहाँ अब म घरमै थिएँ अनि मैले अब आफ्नै तरिकाबाट माइती नेपाल र पौरखीमा काठमाडौँमा गएर निवेदनहरू दिएँ। त्यति बेला निवेदन दिँदाखेरि अब त्यो भिसाको फोटोकपी र भिसाको फोटोकपी, पासपोर्ट फोटोकपी चाहिन्छ भनेको थियो, भिसा फोटोकपी थिएन। अनि त्यो भएको कारणले मैले निवेदन दिएँ अनि पासपोर्ट फोटोकपी र त्यो दिदीको फोटो लगाएर बुझाएँ। त्यसबाट कुनै पहल भएन माइती नेपाल पौरखीबाट पनि। त्यो पछि 2.5 वर्षको ग्यापमा फेरि हिजो अस्ति पनि म गएर त्यहाँ पौरखीमा गएर कुरो गर्दाखेरि तपाईँले निवेदनै दिनुभएको छैन भन्ने खालको कुरा भएकोले पुरानो खाताहरू पल्टाएर हेर्दा त्यहाँ निवेदन मैले दर्ता गरेको निवेदनहरू रहेछ। अनि के भएर यसरी काम भएन भनेर मैले गुनासो गर्दाखेरि होइन तपाईँहरूको काम हुन्छ, अब पहिले तपाईँहरूसँग अब तपाईँहरू सम्पर्कमा नि आउनु भएन भन्ने खालको त्यहाँ कुरा भए। अनि अहिले चाहिँ मैले सम्पर्क गरिरहेको छु, त्यो निवेदनहरू सबै मैले त्यो त्यहाँ दिएको छु। त्यो पछि यो परराष्ट्र मन्त्रालयको कन्सुलर शाखाबाट पनि मैले एउटा निवेदन चाहिँ त्यहाँ गरेको छु।
रत्नाले साउदीबाट लेखेको चिठीमा आफू रहेको सहर, घरधनीको नाम र फोन नम्बरमा सम्पर्क गर्दा रत्ना नाम गरेको युवती यहाँ नभएको भन्दै धम्की दिँदै फोन राख्ने गरेको उनीहरूले बताएका छन्। रत्नाले विदेश गएको केही समय पछाडि केही रकम समेत पठाएको उनका भाइले बताएका छन्, तर विगत 4 वर्षदेखि न फोन छ न पत्र नै। छोरी सम्पर्कविहीन भएदेखि आमा पदम कुमारी कार्की, बुवा लालबहादुर कार्की छोरीको फोटो बोकेर रत्ना आउने बाटो हेरेर बसेका छन्। वृद्ध आमा गाउँका रत्नासँगैका साथीहरू हिँडेको देख्दा पनि छोरी आए जस्तै झझल्को लाग्ने बताउँछिन्।
चाँडो आओस् त, त्यसको उमेर त्यसको दौतेरी हिँड्दाखेरि त आफूलाई कस्तो भइरहेछ, अनि आफ्नो छोराछोरी हुन त कस्तो हुन्छ नानी।
सरकारलाई छोरीको अवस्था सार्वजनिक गरिदिन समेत उनले आग्रह गरेकी छन्।
जसरी भए पनि निकालिदिउन् सरकारले। अब त्यसरी दलालले लगेको रहेछ, कोही बेला त्यसरी लगेको रहेछ भने पनि निकालिदिउन्। दिनै पछि त्यो फोटो हेर्दा आउँदैन नानी आफ्नो छोराछोरी।
यसरी रत्नालाई दलालले साउदी पुर्याएर बेपत्ता बनाएको 4 वर्ष बितिसक्यो। घर परिवारले सम्बन्धित निकाय समक्ष खोजी गरिदिन पनि निवेदन गरिसकेका छन् र पनि अहिलेसम्म उनको अवस्था अज्ञात रहेको छ। पावर र पहुँच नभएको कारण पनि छोरीको खोजीमा कसैले पनि चासो नदिएको परिवारको गुनासो छ। हुर्किएकी छोरी 4 वर्षदेखि बेपत्ता हुँदाको पीडा राजदूतावास र सरकारले नबुझेको उनीहरूको आरोप छ। विदेशमा नेपाली नागरिकहरूलाई केही समस्या पर्यो भने सहयोग गर्नका लागि राजदूतावासको पनि व्यवस्था गरिएको हुन्छ, तर दूतावासले पनि पीडित पक्षको गुनासोप्रति चासो नदिएकोले दर्जनौं नेपाली कामदारहरू विदेशमा बेपत्ता भएका छन्। बेपत्ता हुनेमा रत्ना एक प्रतिनिधि पात्र मात्र हुन्। रत्नालाई साउदी पठाउने दलाल उत्तम राई, सुमन तामाङ र देवी राईलाई पनि कडा कारबाही हुनुपर्छ, नत्र यिनीहरूले थुप्रै रत्नाहरूलाई अझै बेपत्ता पार्न सक्छन्। नेपाल सरकार र साउदी दूतावासले पनि रत्नाको अवस्था तत्काल पत्ता लगाई सार्वजनिक गर्नुपर्छ। रत्नाको बुबा, आमा र भाइ बहिनी रत्ना आउने बाटो हेरेर बसिरहेका छन्।
Bhandaphod.com अपराध र अपराधी विरुद्ध लक्षित छ। यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम पनि हो। त्यसैले यसका बारेमा केही सल्लाह र सुझाव दिन चाहनुहुन्छ भने हाम्रो ठेगाना रहेको छ। कार्यक्रम Bhandaphod.com, image channel television, post box number 9581, Panipokhari, Kathmandu. Phone number 4006555 4412283। Email bhandaphod@imagechannels.com। आज हामीले दाङमा भएको प्रजातन्त्र सेनानीको हत्या र सुनसरीबाट एकजना महिलालाई साउदी पुर्याएर बेपत्ता बनाइएको घटना सम्बन्धी रिपोर्ट देखायौँ। आशा गरौँ दोषीहरूले कडाभन्दा कडा सजाय पाउनेछन् र पीडित पक्षले न्याय पाउनेछन्। आजलाई यति नै। अन्त्यमा सचेत रहनुहोस्, अपराधबाट बच्नुहोस्। अर्को कार्यक्रमसम्मका लागि बिदा पाऊँ। नमस्ते।